हेलो गाइज, नमस्ते, welcome back my another vlog. तपाईँहरूको साथमा फेरि पनि जोडिसकेको छु गाइजहरू। आज हाम्रो राम दाई सानेहरूको मेला रहेछ, पुरै मेला आएको छु। पछाडि चाहिँ पुरै हाम्रो सान भाइ, दोस्रो दिन सान भाइको, आज चाहिँ लास्ट दिन होला तिमीलाई हो सान भाइ?
खनी चाहिँ तलमा।
आज अनि खिर खान दिन भने
खिर खाने।
खायो
कहाँ खानु?
माल्दा।
तल पाठा पहिला।
तल्लो पाटालाई चाहिँ यहाँ कुनामा छ हैन।
के सक्ने खेला मेला है के दिदी हो?
गाइजहरू, हामी चाहिँ अब पाटा खन्नको लागि हिँड्यो।
के यो बोझ के खायो?
खोइ के गर्यो पाटा?
बाँध राखिदिन ऊ बोझ।
बाँध राखिदिने। ए म त चप्पल लाएर आएछु त, यहीँ पुगाइदिनु बिर्सेछु म त, किन सजिलो हुन्छ भन्न हिँड्नलाई।
किन बिजोर्दैन नि?
अँ हाम्रो पूर्ण दाई होइन न, सान भाइ।
हाम्रो चाहिँ सान भाइ।
अरू चाहिँ के त?
अरू
10 10,000 लाग्छ।
होइन, अब लास्ट लास्ट भइसक्यो अनि अब त लादी फर्किन्छ।
सक्ने भन्ने।
ए अहिले खन्न जाँदाखेरि रहन्छ नि के?
सक्ने त अब रोपारी हुन त पातलो रोम्ला होला हिजो जसरी त्यही हो।
जहाँ पनि रोपालाई पातलो भन्ने अनि लास्टै चाहिँ अनि मारे मारे जहिले नि। भतिजा पास हुन्छ कि?
दिन होला यो
भतिजा त पास हुन्छ, जिउँदो लास्ट हुन्छ, अहिले थाहा हुन्छ।
म लास्ट पर्न लागिसकेको, आज खन्न सक्ने नसक्ने।
हिजो हामीलाई कम गाह्रो बनायो।
पुरानो पानी।
त्यहाँको नि पानी खानु त हुन्छ होला, हामीले अस्ति नै खाइरहेको थियो, अहिले चाहिँ आएन।
पन्जा त गुगना
हिजो मैले धुन त धोएको।
मेरो त्यो पन्जा गना खाने त। नयाँ हो।
नयाँ हो, नयाँ।
झन् नयाँ भने
पुग्छ होला यसले।
फलाउँछ नि नयाँ।
गना खाने।
ल गाइजहरू, आज चाहिँ पुरा होइन हामी राम दाईको मेला हो नि त सानीको।
2 बजे।
आजको लागि चाहिँ हाम्रो पुरा मासु आज भर्खर काटेको भैँसीको ताजा मासु। आज असार 15, बेलुका खिर पनि खाइन्छ र हामी चाहिँ आज मेला आएको छु। ठिकै छ, हेर्दा त बङ्गुरकै देख्छ नि, दामी छ मासु त। यो मासुमा हाम्रो दाइ होइन। आजको भिडियो पनि फुल हेरिदिनु होला गाइजहरू, हेऱ्यो भने भयो होला भन्ने विश्वास लिएको छु है। लास्ट गाह्रो भयो, पसिना छुट्यो, तुरुरु मुख चाहिँ आएन। अहिले हामी बसिरहेको छु, लाती फर्क्यौँ, 10 मिनट खनाएको थियो। पूर्ण दाइलाई गाह्रो भयो, पूर्ण दाइको पीडा सहन नसकेर हामी पनि बसिरहेको छु गाइजहरू। पूर्ण दाइ भनेको अस्तिको घरपेटीको त छोरी पुरा हामीले रैला हान्ने दाइले जिस्काएको थियो नि त होइन, छोरी फेरि चुवाक छ नि फेरि हो कि अरूले बाजा ठोकिसक्यो के त थाहा नै त्यो चाहिँ मलाई, त्यो त्यतिसम्म अनुसन्धान चाहिँ गर्नु भ्याएन मैले। पूर्ण दाइ पर ल बजा बजा, जो लजायो उसले बजायो, सजा सजा। ल अब सान भाइ दोस्रो दिनमै लादी तिमी अनि के हो हिँड्नुको मेला चाहिँ कहिले नछुटाउने हो तिमी? काइ त खाने हो यार, तर खाना यहाँ काइ त खाने। ल सानो भाइ हम्काउने यार फेरि।
मरेर जाने रीति हो।
बुढो पहिला ठिटा हुँदाखेरि त नेपाल र काम त के गर्थेन अरे, अहिले बुढो भएर मात्रै गऱ्यो अरे। हार बाउले त्यही भन्थ्यो, ए ठिटा हुने बेला त नेपाल हिँड्थ्यो अरे,
तिनजनालाई रोपाला खन्नु
भागो घाँसको भारी नै फालिराखेर
रोपाला खन्नु नसकेर भाग्ने मान्छे
त्यस्तो थियो अरे बुढो। अहिले बुढेसकालमा आएपछि गफै ठेल्ने सबजना गफाडीको ज्ञान।
गफै ठेलिदिने,
काका लागेछ।
प्यात्त बस्यो म त रे। पुरा पुरा नि बुढी ल्याउने हो, प्यात्त बसेर।
बसिरहेको छ यहाँ।
पुरानो नि एउटा थोत्रो बुढी ल्याइदिउ भनेको कहीँ पनि पाउँदैन। लिनु गाह्रो भने साथी ल्याएन बुढी मिलाइदियो भने त्यस्तो बौलै नि रे पारिदिन्छ।
हो र दाइ?
त्यो पोलो खाएकै गर्ने, खाएकै गर्ने, रक्सी खाएकै गर्ने।
रक्सी नखाने।
1:35 35 भयो।
यो सकेपछि खाजा खाने भोक्दालीलाई
1:35 भएपछि अब त्यो तल्लो
त्यो तल यो त एक झपटमा सकिहाल्छ नि त नि 8 जना।
ल माछी चुरो त
खरानी
पानी आयो आएन हेर्दा त भने त म
गाइजहरू हामी चाहिँ पुरै खन्ना थियो नि त, दुई पनि बजिसकेको अवस्था छ र मासु भात पड्काउनु पऱ्यो नि। मासु त अघि भर्खरै देखाइसकेको छु होइन, राम दाईले पुरा होइन बवाल पाराले खाइरहनु भएको थियो, नाङ्गै बसेर त्यो पनि होइन। हाम्रो यहाँ पुरा भतिज पूर्ण दाई रमेश भेना खनाउनु भएको अवस्था छ। म देखाउँछु सानो भाइ होइन, नयाँ लाठे भनौँ न यसपालिको गाइजहरू।
माथि लाने भयो।
माइल दादा माथि बसिरहनु भएको छ, हाम्रो आशिष दादा पनि र के सानोमा लहर्दै आउट आउट लाग्यो मलाई थोरै डाउट।
हजुर अँ भयो बाबु।
पोर्ट स्टार कोदाली पनि स्टार हो उहाँ, महानायक
ए हुन्छ बाबु हुन्छ, म फोन उठाउनु भ्याएन अघि, भर्खरै खाजा खान लाग्यो।
ठिक मुला। अब खाजा खाने अवस्था हाम्रो लादी फर्किदिवाला
नेपाल नम्बर छ त छ मेरो यहाँ म्यासेजै पैसा सकेर जाने भएन, भनिदिउ त नम्बर। अँ है त
गाह्रो मुला बेना गाह्रो भयो,
कति बाबु?
लादी फर्किने हान्नु पऱ्यो नि।
कति त सम्झिनु भन्छ नम्बर टिप त
सानो भाइ अवस्था के छ? नाजुक,
9802
आइसियुमा हाल्नु पर्ने त भएन नि। ए मासु भात खान पाउने भयो भनेपछि त अब मक्खै होला नि। अझै मासु भात खानु पाएपछि त एउटा पाटै हान्छु भन्ने सोचिरह।
967।
पुरा दाइ पुरा पसिना।
मेरो ब्यालेन्स सकेर कल ब्याक गर्नु ल ल
अब हामी खाजा खानु जाँदैछौँ होइन। खाजा नि के भन्नु, मासु भात हो नि त हाम्रो डेली मासु भात। मलाई व्यङ्ग्य हान्दैछ होइन, मासु भात खाँदैमा ज्यान पनि सुक्यो भने त।
बाख्राको मासुको भात त त्याड भएर
रोपार पार गर्ने मान्छेले रोपार भन्छ यहाँ हाम्रो दिदी। पार गर्ने मान्छेले रोपार पार गर्ने
हामीले जम्माले पार गरिदिन्छ जेठा।
हो भने कसले पात्ने कहाँ पात्नु? यहाँ घरबेटी बहिनी त उता फर्क्यो त, बहिनी यता हेर्दैन पऱ्यो एकचोटि भने। घरबेटी बहिनी के भयो भयो, राम दाई त्यस्तै हेर्छ बहिनी यस्तो पुरै रोपिरहेको अवस्था छ होइन। खाजा खानको लागि चाहिँ हामी घरमा आइसकेको अवस्था छ र लामखुट्टेको खानी जस्तो चाहिँ यहाँतिर छ होइन, लामखुट्टे टोला छ। यो चाहिँ मेरो नयाँ चप्पल है, फेरि अस्ति भर्खर किने 400मा। गोल भेडा हात बुबा र ममालाई देखाउनु पऱ्यो जालीबाट।
होइन
हाम्रो घरपेटी बाजे
भातले पासेर हामी पनि देखाइदिउँ।
जालीभित्र।
ल हिँड्नु बुढी अब भाइरल, हिँड्नु बुढी पनि भाइरल, सबले देख्यो अब। मैले भने सबले देख्छ।
काँचा खानु अहिले हाम्रो दामी मासु।
दामी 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 यहाँ असारको के अरे साउनको
हाम्रो चाहिँ यहाँ लाइन गएर अहिले होइन मोबाइलको फ्ल्यास लाइट बालेर
हाम्रो गाउँको माछा मासु खाने भाग दिदी बहिनीहरू सबै दर्शकहरूलाई
ए त भन्छ है गाइजहरू। हो नि मासु मासु ए बाबा आजको मासु त राम्रो।
मासु भात खाने साउन 15को मासु हाम्रो त भरे खिर खाने कार्यक्रम हुँदैछ।
यता पनि हेर्नु न राम्रो छ। भरे खिर हो हो नि, खिर खाने कार्यक्रम त हुँदैछ नि भरे।
खिर खाने कार्यक्रम यस्तै डिक्टीमा पकाउँछ।
मासु भन्ने कि लास्टमा गएर।
आहा मासु ओ भैँसीको मासु छिटो खान आउनु राँगोको मासु
आयो ए थालै भरि आएर
सिरो थाहा पनि जस्तो गर्ला यो भाइले जा।
अनि भोक लागेको ठाउँमा मासु भात पायो खानु पनि त्यसले हुन्छ।
मात्र मात्र खानु न।
जुडो चाल्ने भए जुडो खानु, नखानु नचाल्ने भए के?
हाम्रो दाइ पुरा खाइरहनु भएको छ होइन। यता देखा
खाने भन्नु दाले नि दाल त दाल ल्याइदेऊ, दाल ल्याइदेऊ, दाले दाले आउनु यता।
खाने हो।
थोरै थोरै हाल्नु, थोरै हाल्नु।
रस बनाउनु पर्छ त नि।
बनाएको हो।
बसो बसो।
मासु थपाइ।
रस भयो, रस मासुमा रस बनाउनु पर्छ।
अर्को बोनस आयो सानो भाइ, के हो हामीलाई त?
तराएर ल्याउनु न। तराएर।
आयो मोबाइल, ठड्यो मोबाइल दिदी।
पला पला कहिले आउने म त अब
हाम्रो बुबा र मुमा।
बडा बुढो त्यो है।
बुबा र मुमा।
खुट्टा धेरै है।
बुबाइ, अनि आज खनेको हेर्नु जानु हुने त पाटामा?
आउने हेरेर आयो नि।
हेर्नु भइसक्यो?
हेरिसक्यो नि।
आज त यहाँ आयो खाल्टो बनाइदियो।
खाल्टो जत्रो बनाए नि हुन्छ अब त।
कोदो चाहिँ फल्नु पऱ्यो भन्नु पर्यो।
म जाँदैन। तिमीहरू त्यसो भन्यो।
मुम्बई?
खै सत्य छ, हाम्रो पालामा यो
थाहा छैन भएर हो? सुन्दैन उहाँलाई अब।
तिमीहरूलाई मात्रै, तिमीहरूभन्दा अलिक माथि ल्याएर। यति डुब्ने खाल्टो है।
बुबा।
यति डुब्ने खाल्टो।
हजुर।
अघि यति डुब्ने खाल्टो अनि यति टाढो त्यो देख्यो कि मैले त्यहाँबाट अहिले जमाना तिमीहरूभन्दा अलि माथिल्लो तलको मान्छे।
फ्ल्यास लाइट नै बाल्नु पर्ने अवस्था आयो। यता त कस्तो कालो देख्यो त सानो भाइ?
ठुलो भाइले खालि भेडो गरिहाल्छ।
दिदीले नि हेर्ने भयो, दिदीको नि हेर्ने भयो दिदीले।
ओ यता देखाइदिए है मेरो भन्छ है, यता
ल।
यता देखाइदिए है मेरो रे।
बुढाबुढीको र
यो खेरेका मान्छे छ।
अब प्रेसर भयो मान्छे ठिकै छ त।
यो फोटो बनेको दाइ दाइ त नभई नहुनेमा फोटो खिचेर उता फाल्ने उता फाल्ने।
पानी हुन्थ्यो।
फ्ल्यास लाइट नै बाल्नु पर्ने भएछ यहाँ।
अस्ति कलिमारीको मेला देख्दा त झन् भयो त्यो रिक्सा जस्तो मासु साह्रो ठुलो आयो भने त्यो लप्ची खाँदै कप्पा।
लप्ची आएको त भने।
अचम्म साह्रो के हो?
त्यो त मासु चाहिँ त्यो कहाँ आएको त्यो?
मासु नि धेरै नि।
होइन, भैँसी महँगो है।
मासु नि यति
त्यो भुटेको
मासु धेरै त्यो भुटा उड्या जस्तो।
मालदा नि थियो।
भुटा उड्या जस्तो।
मालदा।
त मैले नि थियो।
छेउमा त कस्तो आउँदो रहेछ यो?
लप्ची खाँदा चाहिँ हुने मासु त फुल फुल यहाँ हो लाग्ने। अहिले लतक पार गलेको मासु धेरै स्वाद आउँछ।
कस्तो कालो देख्दो रहेछ। बत्ती नै छैन। मनिषा। के भयो त? मनिषा त मान्छेले पनि चढाएर क्या? हजुर। ए मनिषै नि रहेछ भन्छ। म त अँधेरो भयो। म त भित्र जानु पर्यो। आमै भित्र नै खाइरहनु भएको छ भनेको अब त भित्र नै बनाउने। ल खाना न खानु छिटो। आज बत्ती नै आएन त, त्यही भएर लाइन आएन रहेछ। अब पुरै अघि देखाएको मासु त सिधै छ आज।
ए मासु यहाँ छ कि यहाँ कचौरामा डिक्चामा सिधै यहाँ
कचौरामा छ यहाँ मासु।
छ नि, छैन
बाबासँग नभने नभने बाबासँग के हो त्यो? के हो त्यो? खानु खानु। सानो भाइ बढी त खायो मै मासु खाइयो। के हेर्दैछ? फेसबुक चलाइरहेको छ यार। म मात्र फेसबुक नचलाउने त सोझो त।
त्यो रामले दियो अरे? मैले त त्यसलाई दिएर पठाइदिएँ पट्टै।
दाउरा प्रयोग नगरिकन लास जलाउने समय प्रश्न गरेको।
अझ लास त बोतलले पनि खतरा बग्छ भने होइन?
भन्छ।
यहाँ छ ओइ ओइ खुसे यहाँ चाहिँ टाउमा यहाँ सेतो नि होइन, एउटा केले गर्नु यो कत्रो पालेको छ एउटा केले
भेट्दै त भेट्दैन।
खोइ यो लुगाले हो कि के हो कि हो भने?
राम्रो लागेन। गोर्खाको कोदो भनेर उहिले राम्रो आउने बेला
भूत बिरेन छ क्या भन्दा।
ए रुके।
भूत
ए यो त रामको घरको रहेछ।
हो।
29 गतेपछि कसको छ खन्न बाँकी म सबै आउँछु खन्न।
आइज बरौडा चर खानु न आइज।
कहाँ मुला पो देखेँ।
कहाँ त
म त्रिशुलतिर हो।
त्रिशुल आइपुग्छ त?
मनिषा मुख छ भमा म मुख छ भा भाग्यो त।
खै त
के खाने टाइम हो?
खाजा खाने टाइम।
पाटा हाने कि मास्तिर हाने?
पाटा दुईटा।
हजुर
कहिले आएको त यता?
माछामा त त्यसो
बच्चालाई
बम हान्ने
बम हाने अस्ति त्यो मान्छे आएर
मर्ने भेट्न नचिने
के चौध हिँड्दा त अझै
आयो भएर।
कहाँ छोड्नु त अनि?
पल्टनमा छ त।
बिखो चाल्दैन तल भनिदिनु बहिनी
वाणिज्य सङ्घको
बिउ तल गर ल।
के भएर के हो के काम गरेर आएको?
गाइजहरू हामी चाहिँ पुरै मासु भात लुडाएर पनि फेरि पनि खन्नको लागि चाहिँ अब बाहिरतिर जाँदैछु। फेरि यो पनि पाटा हो भने त पल्लो छेउसम्म जानुपर्ने हुन्छ कि उताबाट खन्ने रे। आइया मायाकुरी त झन्डै घोच्या
झन्डै घोचे नि घोचेकै
घोचे क्या मा, म त यादै नगरे यार, कस्तो घोचिरहेको क्या होइन। बोडी नै बोडी रहेछ। मकै चाहिँ खास घोच्यो हो र मलाई कोदाली काजमा हाल्दै तिमीलाई मेलै सकेको छैन अनि कोदाली काजमा हालिदिनु त।
भन्ने बिउ कति छ?
ल गाइजहरू सानो अवस्था छ। हामीले चाहिँ तल्लो पाटा चाहिँ ल्याम पारिसकेको छ है, रोपी पनि सकेको छ। उतापट्टि सानो खन्दा छ, त्यहीँ रोपिरहेको छ। सानो भाइ मासु भात कस्तो थियो आज?
ए बब्बाल।
रोइला ल बबाल थियो अरे आज। ल हुन त आज गाउँमै काटेको भैँसी हो नि त
रेस्टुरेन्टमा खायो भन्दा कम थिएन।
हो। अहिले खन्नुपर्ने पाटा चाहिँ यो हाम्रो मकै चाहिँ धेरै छैन तर लास्ट गाह्रो कि म चाहिँ अब कुनातिर होइन, कुनामा चाहिँ हाम्रो मुसी दाइ बस्नुहुन्छ होला, त्योभन्दा पछाडि चाहिँ म गाइजहरू के गर्नु होइन यस्तै छ होइन। हाम्रो गाउँमा गाउँमा ठाउँमा खोइ नाङ्गै होइन। अब हामीले खन्ने भनेको बस्दै खन्ने हो होइन, लामखुट्टे भुसुना कहिले घाम चर्किने
कहिले पानी पर्ला जस्तो हुने होइन,
कहिले पानी पर्ला जस्तो हुने के हो के हो।
कहिले कोदाली खन्नु लास्टै गाह्रो भयो के गर्नु है।
निधारबाट मुचुस्यो मेरो त
मेरो नि किन लाने नाकको टुप्पोबाट
दाइको। हामी सुतिरहेको छु, बसिरहेको छु हामी, थकित दुनियाँ चकित। सानो भाइ सुत्केरी होला क्या?
यस्तो गन्धमा आउँदैन तपाईँ।
हाम्रोमा त झन् बिहानको जस्तो आयो।
हिँड्नु बुढो दुइटाको भाग्यो, एउटा बुढो कहाँ गएर मऱ्यो?
अहिलेसम्म उयो थाहै छैन रे भने होइन
हिँड्ने गरे हिँड्नु बुढो भाइ।
अहिलेसम्म न।
अँ।
हालत त सेम।
काम गर्न भनेर निस्केको र अहिलेसम्म आएन। यो तल्लो र त्यो तल्लो
अच्छा।
मऱ्यो होला नि अहिले।
ल गाइजहरू, हाम्रो चाहिँ अब खनी सकिसकेको छ, तर अलिकति बिउ बढी भएको कारण चाहिँ अलिकति मेला तन्कने हो कि भन्ने निर्णय चाहिँ भएको कारणले चाहिँ अलिकति खन लाग्छु गाइजहरू। हामी
यो बोडी सोझो के यो
रात पर्न लाग्यो।
3 किस्ता भइसक्यो अघि ऊ त्यो पूर्वबाट भन्थ्यो, यहाँसम्म आयो, यहाँ 3 किस्ता भयो।
ल गाइजहरू, आजको हाम्रो मेला छुट्टी भयो। सक्यो अन्त सानो भाइ? सक्यो? राति फर्क्यो तिमी आज?
ए आरामले
आरामले सक्यो कि लाति फर्क्यो?
रात फर्किएन।
राति फर्किदियो पाला सानो भाइसँग दोस्रो भेट।
अँगाएर
ए!
लास्टमा।
ए! अहिले मालदाबाट अहिले फोटो हान्नुपर्छ।
फाइनली सक्यो।
आँगनमा।
फोटो हान्नु पनि छोडेर गइसक्यो।
मालदाको मोबाइलबाट अहिले त्यहाँ फोटो हान्नुपर्छ।